दर्शकबिन, यति बेला नेपाली र राजनीतिक वृत्तमा एउटा चर्चा सुरु भएको छ, त्यो हो वर्तमान केपी ओली नेतृत्वको सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउँदैछ भन्ने चर्चा उसो त लामो समयदेखि हुँदै आएको थियो र केही दिन यता यो चर्चा थप चुलिएको छ र यो केपी ओली नेतृत्वको सरकारले कुलमान घिसिङलाई हटाउने तयारी गरिरहेको र अन्तिम तयारीमा रहेको सम्मको चर्चा पनि भइरहेको छ। केपी ओली नेतृत्वको सरकार जसरी पनि कुलमानलाई जिम्मेवारीबाट हटाउनुपर्छ भन्ने पक्षमा रहेको आरोप केपी ओली नेतृत्वको सरकारमाथि लागिरहेको छ। अर्थात् केपी ओली स्वयं पनि कुलमान घिसिङलाई असफल बनाउन अथवा कुलमान घिसिङलाई जिम्मेवारीबाट हटाउनका लागि कसरत गरिरहेको सम्मको आरोप पनि उनीमाथि लाग्ने गरेको छ। तर यता कुलमानका पक्षधरहरूले भने कुलमानको बचाउ गर्दै सरकारको आलोचना गरिरहेका छन्। कुलमान नेपालको उज्यालो अभियानका रूपमा पनि उनका समर्थकहरूले लिने गर्छन्। अर्थात् नेपाल जनताले नै कुलमानलाई उज्यालो अभियन्ताका रूपमा लिने गर्छन् अथवा लोड सेडिङको अन्त्य हुनुमा कुलमानको प्रमुख भूमिका रहेको सम्मको विषय पनि उठ्ने गरेको छ। जब उनलाई जिम्मेवारीबाट हटाउने कुरा उठ्छ तब सरकारको आलोचना सुरु हुन्छ। अहिले पनि सरकारको चौतर्फी आलोचना भइरहेको छ। हिजो मात्रै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक समेत रहेका कुलमान घिसिङलाई स्पष्टीकरण मागेको छ। मन्त्रालयले सोमबार घिसिङलाई पदीय मर्यादा विपरीत कार्य गरेको र असहयोग गरेको भन्दै 7 दिनभित्र चित्त बुझ्दो स्पष्टीकरण पेश गर्न पत्राचार गरेको हो। प्राधिकरणका सञ्चालक समितिका बैठकहरूमा सरकारी निकायको कार्यकारी प्रमुखको हैसियत भुलेर पटक पटक असहयोगी भूमिका खेल्ने गरेको, सामान्य विषयवस्तुमा समेत विवाद गर्ने गरेको, अर्थात् पदीय मर्यादा विपरीत कार्य गर्ने गरेको, कार्य सम्पादन सम्झौता अनुरूप कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी विवरण पेश नगरेको, मन्त्रालयले माग गरेको ट्रान्सफर्मर खरिद अनियमितता सम्बन्धमा 15 बुँदे विवरण समयमा उपलब्ध नगराएको, ढिला उपलब्ध गराए पनि अपुरो र मागभन्दा बाहिर गई गोलमटोल जवाब दिएको लगायत मन्त्रालयले 13 कार्तिकमा 6 बुँदे विवरण माग गरेकोमा वस्तुनिष्ठ र यथार्थपूर्वक जवाब नउठाएको, डेडिकेटेड फिडर र ट्रङ्क लाइन महसुल विवाद समाधान गर्न मन्त्री परिषदको निर्देशन बमोजिम गठन भएको प्राविधिक जाँच समितिलाई सहयोग उपलब्ध गराउने एजेन्डामा नोट अफ डिसेन्ट लेखेको लगायतका आरोप कुलमानमाथि लगाउँदै 7 दिनभित्र स्पष्टीकरण दिनुपर्ने भन्दै स्पष्टीकरण सोधेपछि विषय थप पेचिलो बनेको छ। अर्थात् यसलाई कुलमान घिसिङलाई जिम्मेवारीबाट हटाउने चलखेलका रूपमा कुलमानका समर्थकहरूले हेरिरहेका छन् अथवा प्रमुख प्रतिपक्षी दलहरूले यही आरोप लगाइरहेको छ। उसो त नेकपा माओवादी केन्द्र जो अहिले प्रमुख प्रतिपक्षी दलमा छ, उसले सुरुवातीदेखि नै कुलमान घिसिङलाई केपी ओली नेतृत्वको सरकारले हटाउन खोजेको आरोप लगाउँदै आएको छ। उसो त नेपाल विद्युत प्राधिकरणको कार्यालयमै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का कार्यकक्ष नै बनाएर बसे पछाडि माओवादी थप यो विषयमा आक्रामक बनेको देखिन्छ। यद्यपि कुलमान घिसिङलाई हटाउने नियतले नै यो स्पष्टीकरण सोधिएको, यो सरकार जसरी पनि कुलमान घिसिङलाई जिम्मेवारीबाट हटाउन चाहन्छ भन्ने सम्पको चर्चा पनि अहिले राजनीतिक वृत्तमा भइरहेको छ। तर उनीमाथि लागेका आरोपहरू हेर्दा उनले